के अरे लटेश्वरी महादेव की जय।
A few moments later.
आज हामी लटलम्बेश्वरीको यात्रामा। हेलो भन।
Hello hello hello.
ल है, हामी आज हिँड्दैछौँ। ल गाइस, यस्तो छ मौसम। ल लिनु न यसो सर देखाउनु। यो क्यामेरा छोड्नु न, आउनु भ्लग बनाउनु। विमललाई गरी खाने त होइन क्या, यस्तै घुमाएर देखाउनु न हल्का भ्लग क्या।
ल फाइनल्ली केटाहरू यहाँ तेल हाल्दैछन् अझ टक्क जानको लागि। टक्क लाएर हामी कलङ्की आइपुगेका छौँ। टक्क लाएर हेर्नुहोस्, मकाली पेट्रोल अगाडिको भ्यू रहेको छ। टक्क हाइट कडा छ गाइस। गाइस आज हामी टक्क लाएर लटेश्वरी महादेव जाँदैछौँ। टक्क दुईजना भाइहरू छ, उता केटाहरू पनि छन्। टक्क हिँडिरहेर आमा। टक्क लाएर कलङ्कीको अन्डरग्राउन्डको आइपुगेको छौँ। चिसो हावा
केटा हो, हामी चुनदेवी चोक आइसकेको छौँ। हेर्नुहोस् चुनदेवी। विमल दाई,
म चाहिँ
विमल दाई हुनुहुन्छ यहाँ। यहीँ राइडर सम्राट।
बेला आउनु कारण चाहिँ हिँडेर अलिक किडनी झर्दै, किडनी अलिक किडनी झर्दै, किडनी के
पत्थरी।
के बोले भाइ? अब के बोले? के बोले?
किडनी झर्दै भन्छु।
किडनी झऱ्यो भने चाहिँ लान अनि के भयो नि त नि।
किडनी झर्छ भाइ।
मेरो असिस्टेन्ट सम्राट भाइ अरू राम्रो पुछ। ल केटाहरूलाई यहाँ भेट भइसकेको छ गाइस चुनदेवीमा। फाइनली केटा हो भेट भइसक्यो।
दिपेश भाइको भ्लगमा नै आइयो।
ल प्रिन्स थारू, सबिन घिमिरे, तिम्रो त नामै थाहा छैन मलाई यार। अब हामी यहाँबाट बिस्तारै लट्टेश्वरी महादेव जाँदैछौँ। यो प्रिन्सको बाइक, यो मन्जिलको, यो मेरो भइहाल्यो, यो राइडर सम्राटको। ल केटा, अब हामी फेरि यात्रा सुरु गर्नेछौँ। ल केटा हो, मुस्ताङ शान्तिनो। ए केटा हो, मन्जिल।
यहाँ पिसाब फ्याँक्ने ठाउँ हो यो?
ए त्यो त्यो मुती ठाउँ हो।
त्यहाँ माथि छैन पिसाब फ्याँक्ने ठाउँ? यहाँ मुती हो?
त्यो मुती ठाउँ हो। ओइ मुती ठाउँ हो त्यो। त्यो मुती ठाउँ हो। हामी अब आइपुग्न लाग्यो, बाटो मिस्टेक परेर हामी धेरै भौतारे आज। हेर्नुहोस् ह्यान्सी देखियो होला मलाई त। ओइ चस्मा ल्याऊ।
बाइक साइक नै आउनु पर्यो नि त, यता आऊ, यता।
ल केटा हो है, हामी आइपुग्यौँ।
यहाँ पिसाब फ्याँक्ने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब फ्याँक्ने ठाउँ?
ठाउँ हो त्यो, मुती ठाउँ हो। भ्लगर नि आउँदैछ पख न। त्यो मुतेको नि निकालिदेऊ न पछाडि। आएको त हो नि जे भयो नि। ल हाम्रो त्यहाँ फोटो सेसन हुँदै थियो। अहिले हामीले बाटोमा छोडेको गाडी पनि आउँदैछ। ल केटा हो, ल फाइनली केटा हो। अनि हाम्रो त्यहाँ रहेको छ बाइक।
फाइनल्ली हामी राइट बाटोमा आइपुगेका छौँ।
सम्राट भाइ के भन्दै हुनुहुन्छ? सबिन फेरि भनिदिनुहोस्।
फाइनल्ली हामी राइट बाटोमा छौँ। माकुनेले कुन बाटो देखाइदियो देखाइदियो।
अनि भाइ तिमी पनि भन केही। ल मन्जिल सर,
बाटो एकदम सही, जहाँबाट घुम्यो भने धेरै घुम्नु पाइयो।
के भन्नु छैन, हाम्रो परम्परा नै के छ भन्दाखेरि सुरुमा हराउने अथवा नराम्रो बाटो जाने छ। त्यो परम्परा भने हामीले अब पुरा गरिसकेका छौँ। अब सिधा बाटो बाटो जाने हो।
ल थारू सर,
त्यो चाहिँ हाम्रो एउटा टेस्ट थियो कि हामी जान्छौँ कि नै।
फेरि हामी अब यहाँ निक्लिँदैछौँ। बाइक मैले चलाउने हुन्छ, अब त्यस्तो छैन, आफै चलाउनु पर्ने हुन्छ।
ल है, राख्यो है त, ल सी you.
अब भिडियो चाहिँ यो दाइले खिच्छ अनि कस्तो आउँछ।
यसले बोल्दैछ है, ल है राम्रो।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसादसँगै अगाडि बढिरहेका छौँ।
A few moments.
हामी एक घन्टाको
ल सबैजना जो जो आउनुहुन्छ अलि राम्रो चलाउनेहरूले लिएर आउनु होला, नत्र बाइक लड्छ।
अनि डबल चाहिँ आउँदैन, आउनु होला।
डबल सक्दैन। सो जोडी आउनुहुन्छ भने हाइकिङ गर्नु होला। हाम्रो बाइक त्यहाँ छ।
मैले त लिएर आएन दुईजना।
राइडर।
त्यहीँ झारेर।
त्यही झर्ने ठाउँमा पनि झर्नु पर्दैन, झर्नु पर्दैन भन्नु थियो, त्यही पनि
राम्रो राइडर छ हाम्रो सम्राट भाइ। अब हामी हाइक सुरु भएको छ।
अब एक घन्टा मात्रै, एक घन्टा प्रतीक्षा गर्नु तपाईँहरू।
एक घन्टा प्रतीक्षालाई नगर्ने रे क्या।
होइन, एक घन्टापछि हामी तपाईँलाई हल्लेश्वरी हो कि कुलेश्वरी महादेव देखाउँछौँ।
त्यहाँ हो हामी जानुपर्ने। ल हाई भन भाइहरू, ल भाइरल अब तिमीहरू नि दुईटा त सब्सक्राइबर छ।
चाँडा हुन्छ।
युट्युब च्यानल खोल्छ?
थोरै
मारे है।
हाम्रो लम्बु सरकार, bullet rider, off-road king. Hi भन,
अनि ऱ्याङ्कुरहरू त किन लिएर आउँदैन अनि?
हाई भन राइडरहरू, ओ राइडरहरू, प्रिन्स राइडर।
यस्तै छ यार।
र ओ यो नि हाल्न चाबी नि सम्राट, यो नि हाल्न। र केटाहरू हामी
आधी बाटो
आधी बाटो आउनु पाएन, मर्न लाग्यो। हेर्नुहोस् कस्तो छ अवस्था यहाँको, हेर्नुहोस्। सबभन्दा कम पसिना नै।
अब म चाहिँ पसिना आएको छ, तर मजा आइरहेको छ ट्रेक चाहिँ, हाइक भनौँ न एक दिनको।
ड्रिप्पी थारू होइन, ड्रिप्पी थारू यस्तो छन्।
हाम्रो छप
ड्रिप्पी थारूको भाइ स्मल ड्रिप्पी यस्तो छन्। अर्को दुइटा गाई लाडीहरू आइपुगेनन्।
अब चाहिँ खिचाउँछ साथी माथि भेस्ट आएछ क्या, भेस्ट बनायो।
हामी आइसकेको छौँ आधी बाटो। हेर्नु कस्तो छ अवस्था यहाँको। यसैको साथ हाम्रो सम्राट भाइ the rider पानी खाँदै हुनुहुन्छ।
Rider of the day.
Tharu भाइ, थारू ब्रदर एन्ड मन्जिल, कस्तो अनुभव भइरहेछ भनिदिनुहोस्।
अनुभव रमाइलो भइरहेछ। मिसिङ घले घले आएको भए अझै रमाइलो हुन्थ्यो।
सम्पूर्णको त कुरै नगरौँ।
ए दुईटा ल्वाठहरू बल्ल आए। अर्कोको अनुहार हेरौँ न।
एक घन्टा हराउनमा ठुलो हात रहेको छ यहाँ।
हाम्रो यो ज्याकेट चाहिँ एकछिन
मेरो ब्याग, त्यो ब्यागमै हाल्छ, मुजेले हेप्यो क्या।
अब झारिदिने होइन, झारिदिने।
ब्यागमै हाल्न।
झारिदिने होइन।
यसले हिँड्नु पऱ्यो क्या, ओह्रालो नि फिलिले कुदाउने क्या, त्यो
कि पेट्रोल हालेर आउने?
त्यो गाडा गुडाउँछ नि ओह्रालोमा, त्यसरी ट्याक्क। ल दामी शीतल ठाउँमा गएर बस्यो।
परेन है अघि मलाई।
लामो कम त मुत लाग्थ्यो मलाई।
मैले बाहिर बाहिर हेरिरहेको थिएँ, भिड होइन, स्वाट्ट काटिदिएर भने।
है यस्तो यस्तो भयो, बाइक नि लड्यो एकचोटि, स्कुटी नि लडा लडा जस्तो भएको थियो, भाइले चलाएँ, लडा होइन फसीको मा, अनि त्यो हातै गलेर तान्ने भन्ला आऊ भाइ लिएर भनेर माथि उकालेर पछाडि बसेर अब र रमाइलो भयो। अर्कोचोटि चाहिँ आउन चाहन्न म, आउँदिनँ म।
हालेर होइन, एक्लै अलिकति माथि ल्यायो, अलिकति सम्म जस्तो बाटो आउँछ, ल अब त सक्छु यहाँनिर गियरमा भन्यो, विमल दाइ थाच्याक्क बसिदिन्छन् पछाडि, सर पछाडि जान्छ बाइक त।
सबिनको त त्यो गाउँतिर त योभन्दा खतरा डाँडा होला है। दुधले नुहाएर हो क्या साथी तिमी यस्तो गले?
10वटा डाँडा।
दुध घिउले होला है यस्तो भएको सबिन।
चिप्लियो के चिप्लियो।
चिप्ल्यो क्या घिउले।
तिम्रो बाइक नि त्यसले भएर चिप्ले होला है साथी अघि।
होइन, त्यो त पहाडीको त टायर चिप्लिन्छ।
होइन, उसले घिउ बोक्दै गयो नि त, त्यही भएर।
त्यो नि हो है। ओइ मेरो बाइक लडा पैसा तिर, पैसा तिर।
साजिस के साजिस। साजिस।
ल अब हामी फेरि यहाँबाट हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ, फेरि एकछिनपछि भेट्नेछौँ। बाई। ल यहाँ अब हामी जाँदा जाँदै एउटा काभ्रेली दाई भेट भयो, रामेछापे दाई भेट भयो। ओहो दाईलाई धेरै पीडा परेको रहेछ।
हो नि दाइ, के गर्नु, तपाईँ कहाँदेखि हो र?
म त धादिङदेखि भाइ।
धादिङै भएर नि यति बिस्तारै हिँड्नुहुन्छ त भाइ।
ए भाइ हामी त जमानामा अहिले बुढो भएर।
अन्नपूर्ण नि पुगिसक्यो होला, ठमेल नि पुगे, तिमी चाहिँ बुढो भएर भन्न मिल्छ र? धादिङेले त मान्छे बेच्छ भन्छ नि त भाइ।
खै दाइ हामी त सोझो खालको पऱ्यौँ।
यो लौरो चाहिने उमेर भइसकेछ। अब चाहिँ को है ल है केही होला यस्तो हो। ल यस्तो हो, उहाँ उतापट्टि रहेछ।
त्यत्रो उसमा त
ल आयो है।
चिसो चिसो हुँदै गयो भाइ अहिले।
ल कस्तो अनुभव हुँदैछ दाइ?
तातो तातो थियो। बस्नु हुँदैन कि बस्नु।
दामी। कमन। ल साथीहरू, विमल दाइले त मुतेछ। अब यस्तो डाँडामा त हामी पहिला पत्कर रुख बोकेर यहाँ यस्तै थाक्छ।
रुख रुख उडी हिँड्थ्यो भन न।
अँ उठ्थ्यौँ।
पहिला जमाना हामी त यस्तो मुढो बोकेर हिँड्थ्यौँ भन न।
ए नि त
त्यसलाई बोकेरै हिँड्यो हो पहिला त।
ल कसम है, नाम नलाएर होइन, त्यो मुढा बोकेर रुख रुखै हिँड्थ्यौँ हामी त। तिमी त घिउमा होला, अनि मुढा बोकेर जान्थ्यो होला।
एक बोरा मकै बोकेर मेलै खोला बारी पुग्ने।
मेलै खोला
बारी पुग्दा मकै घिउमा फुलेर फुलै फुल हुन्छ।
के बोले भाइ? अब के बोले? के बोले?
जाँदाखेरि मकै बोकेर गयो हुन्थ्यो, आउँदाखेरि सातु बोकेर
त्यो घट्टामा पिनेर ल्याउने होला होइन मकैलाई।
जाँदै पड्केर फुलिहाल्थ्यो।
तिमीहरूको त भनेपछि गाई बस्तुले पनि सातु खान्थ्यो होला है बिचरा।
ढुट्टो भनेर सातु हालिदिन्थ्यो।
त्यही भएर त्यो दुध दलेको छ भने घिउ घिउ दिने। त्यही भएर त्यो दुध दलेको छ भने घिउ घिउ दिने।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो सम्राटले भने।
साथी अलि नझरौँ, तल नझरौँ।
सुनिल खेल्न जान्छ।
ल हामी यस्तो ठाउँमा आयौँ। ए
दिपेश
यतिको लागि आमा ए त्यस्तो नभन न, डर लागिसक्यो ओह्रालो देखेरै।
घोडामा लाउने छैन आँखामा, घोडामा लाउने हुन्छ त एउटा।
यत्रो हिँडेर नि भ्यू राम्रै रहेछ झन्।
आनन्द आउँछ भन्थ्यो मलाई, आफूलाई त मनको भरमै गयो त यार, हिँड्न बरु ठिक थियो बरु।
त्यहाँ माथिबाट झन् खतरा आउँछ दिपेश, हेर त।
ल है तँ गर न त।
म त सक्दिनँ।
ओ के अरे लटेश्वरी महादेव की जय।
डरायो त।
बाई बाई।
तल हेरेर।
ल केटा हो, राजधानी है। लट्टेश्वरी महादेव की।
All I ever try to do is help you understand and grow. Like the way for truths that if not for me simply wouldn't show. Lest you get somebody else who's on my level, but you know that there's no one on my level. You gon' realize if you don't. I wish you would own up to your flaws and just say that you're wrong when you're wrong. Instead of acting like you're right, then it turns into a fight. Now you storming out my house in the middle of the night. I'm trying to.
Guys, हामी लट्टलम्बेश्वरी महादेवबाट ब्याक भइसकेको छौँ। बिच बाटोमा हामीले खाजा खायौँ, हल्का बाइक नि लड्यो, अनि बाइक एक्सचेन्ज गरेर पनि चलायौँ। अनि अहिले हामी आएर अब हामी सुत्न पर्ने हुन्छ। अनि हामीले भ्लगलाई यहीँसम्म अन्त्य गर्नुपर्ने हुन्छ। Bye bye, see you in next vlog, peace.